सबैलाई धन्यवाद। हामीले प्रार्थना अनि ध्यानको अंश भर्खरै सकाएका छौँ। अब केही समय भगवान बुद्धले दिनुभएको ज्ञानको हामी चर्चा गर्न गइरहेका छौँ। भगवान बुद्धको पालोमा विभिन्न प्रकारका मानिसहरू भगवान बुद्धलाई भेट्नुहुन्थ्यो। अझ भगवान बुद्धको दुई किसिमको, बुद्ध भइसक्नु भएपछि दुई किसिमको उहाँले आफ्नो जीवनचर्या गर्नुभएको थियो। एउटा चाहिँ कसलाई आज गएर ज्ञान दिन गयो भने उहाँहरूको कल्याण हुन्छ भनेर त्यतातिर जाने। अनि एक किसिमको मानिसहरू हुन्थ्यो, उहाँहरू चाहिँ भगवान बुद्ध जहाँ बस्नु भएको छ त्यहाँ गएर आफ्नो प्रश्न सोध्न आउनु। एक ठाउँमा उहाँ आफै जानुहुन्थ्यो भने एक थरीका मानिसहरू उहाँ कहाँ सुन्न आउनुहुन्थ्यो। त्यस्तै गरेर अस्ति तपाईँहरूको शान्तिनगर गुम्बामा हामी आयौँ, आज तपाईँहरू यहाँ आउनुभयो। र बुद्धको कालमा अनि फेरि भगवान बुद्धको कस्तो किसिमको थियो भने उहाँसँग त ऋद्धि प्रातिहार्य पनि थियो। अनि ज्ञान प्रचार गर्नलाई अब बुटोलसम्म जानु पर्यो भने यहाँबाट बुद्ध चोक हुँदै, फलबारी हुँदै, मणिग्राम हुँदै, त्यसरी ठाउँ ठाउँमा जहाँ जहाँ बस्नुहुन्थ्यो, जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ धर्मदेशना दिँदै दिँदै बुटोलसम्म पुग्नुहुन्थ्यो। त्यो चाहिँ बाह्य क्रिया भयो, तपाईँ हामी पनि गर्न सक्ने। तर उहाँसँग चाहिँ ऋद्धि प्रातिहार्य पनि थियो। उहाँसँग कस्तो थियो भन्दाखेरि विभिन्न किसिमका ऋद्धि भनेको चमत्कार गर्न सक्ने क्षमताहरू, यो साधारण मानिसहरूमा नहुने क्षमता पनि थियो, जसको कारणले भनौँ न एकैचोटि अब अमेरिकामा बसेको मान्छेलाई ज्ञान दिनु पऱ्यो भने अब आजकल भए प्लेनमा बसेर पनि ज्ञान दिन जान सकिन्छ है। तर भगवान् बुद्ध चाहिँ आफ्नो ऋद्धिद्वारा तुरन्तै त्यो ठाउँमा पुग्न सक्नुहुन्थ्यो। कयौँ पटक उहाँले महाकाश्यप भिक्षुहरूलाई ज्ञान दिन जानु पर्दाखेरि धेरै टाढा टाढा भएको मानिसहरू कहाँ पनि उहाँ चाहिँ पुगेर त्यहीँ गएर धर्मदेशना दिन जानुहुन्थ्यो। भनेपछि भगवान् बुद्धसँग त्यो क्यापेसिटी, त्यो उहाँसँग ऋद्धि भएको हुनाले त्यो चाहिँ सम्भव भयो। तर हामीलाई पनि कम्तीमा चाहिँ नजिक नजिक हामी जहाँ जहाँ जान सक्छौँ त्यहाँ त्यहाँ यो ज्योति फैलाउनै पर्ने हो। किन भगवान् बुद्धको शिक्षा भनेको कसैलाई हानि गर्ने शिक्षा होइन, जसले सुन्यो उसलाई कल्याण। बुद्धको समयमा पनि यस्तो थियो कि ज्ञान उहाँलाई सुनिसकेपछि फेरि जो पनि मानिस चाहिँ फर्केर नजाने। अनि बुद्धको समयमा पनि अन्य अन्य दर्शन मान्नेहरू थिए, कोही कोही वेद मान्नेहरू थिए होइन, कोही कोही जैन धर्मका शिष्यहरू पनि थिए। अनि कोही कोही त आजकल पनि जस्तै छ नि, कोही कोही त धर्म भनेको कुरा विश्वासै नगर्नेहरू पनि छ। जसलाई हामी नास्तिक भन्छौँ नि, धर्म भनेको चिज यो आवश्यकै छैन, केही गर्नै पर्दैन, यही मात्र जीवन हो भन्ने किसिमको सोचाइ भएको पनि धेरै छ, त्यो बेला पनि थिए। अनि बच्चाहरूलाई समेत आमा बुवाले भनिराख्थे अरे क्या, हेर तिमीहरू बुद्ध भएको ठाउँमा वरिपरि नजानु, किनभने जो गयो उहाँहरू फर्केर नआउने। यहाँ कपिलवस्तुमा पनि त्यस्तै भयो नि होइन। शुद्धोदन महाराजले आफ्नो छोरालाई भेट्न चाहनुभयो, गृह त्याग गरेर उहाँ जानुभयो, अहिलेको भारतमा हुनुहुन्थ्यो भन्नु पर्यो, त्यो बेलाको अब नेपालमा उहाँ हुनुहुन्थ्यो। अनि आफ्नो छोरालाई भेट्न भनेर इच्छा गरिसकेपछि हजार हजारजना गए आफ्नो नगरमा भएकाहरूलाई, ल तिमीहरू गएर मेरो छोरालाई फर्काएर ल्याऊ, म भेट्न चाहन्छु भनेर पठाउने। अनि जानुभयो, बुद्ध कहाँ पुगिसकेपछि बुद्धको कुरा सुनिसकेपछि सबै त्यहाँ भिक्षु भएर त्यहीँ बस्नुभयो, आउनु भएन। फेरि अर्को हजारजना पठाउनु भयो, उहाँहरू पनि फर्केनन्। त्यसरी 9 पटकसम्म पठाउँदाखेरि पनि कोही फर्केन। बुद्धलाई आफ्नो छोरा भेट्न कति त्यो आफ्नो चाहिँ भइरह्यो होला, छोरा बुद्ध भयो भनेर सुन्नुभयो उहाँले, छोडेर गएको पनि धेरै वर्ष भइसक्यो। बुद्ध जन्मिँदाखेरि नै शुद्धोदन 57 वर्षको हुनुहुन्थ्यो। बुद्धले ज्ञान प्राप्त गर्दाखेरि 35 वर्ष, चाहिँ उहाँले ज्ञान प्राप्त गरेको। 35 र 57 जोड्यो भने त लगभग कति 92 वर्ष, कति वर्ष, त्यति वर्ष भइसक्यो नि त। आफ्नो छोरालाई भेट्न त चाहन्छ जसले पनि। अनि नभएपछि अब कसले ल्याउन सक्छ भने बुद्धको बाल्यकालको साथी कालुदाई अमात्य भन्ने एकजना हुनुहुन्थ्यो। अनि उहाँलाई बुद्धले बोलाएर उहाँलाई भएर ल्याउन सक्छ भन्ने लागेर, ल कालुदाई अब तिमी जानु पर्यो, मेरो छोरालाई ल्याउनु पर्यो भनिसकेपछि हुन्छ म जान्छु, तर एउटा मेरो शर्त छ भन्नुभयो उहाँले जान अगाडि नै। के शर्त? म पुरा गरिदिन्छु, म पनि गइसकेपछि भिक्षु बन्छु, तपाईँले फेरि मलाई भिक्षु बन्नुबाट रोक्न पाउनुहुन्न भन्नुहुन्छ। हुन्छ त्यसो भए भिक्षु बन्ने पनि म तिमीलाई छुट दिन्छु भनेपछि अनि बल्ल उहाँ जानुभयो र बुद्धको कुरा सुनिसकेपछि भिक्षु पनि हुनुभयो। यसरी बुद्धका जो जो जानुहुन्थ्यो फर्केर आउँदैन थियो क्या। बुद्धको शिक्षा भनेको त्यस्तो किसिमको। अब कुनै कुनै ठाउँमा हामी जान्छौँ होला, गइसकेपछि ए यहाँ त ठिक छैन रहेछ भनेर फर्केर आउनुपर्ने हुन्छ नि त। कहिलेकाहीँ सधैँ राम्रै ठाउँमा पुग्छ भन्ने हुँदैन नि, सबै साथी राम्रै भेटिन्छ भन्ने हुँदैन नि, सबै काम गर्ने ठाउँमा सबै कर्मचारी राम्रै भेटिन्छ भन्ने हुँदैन नि। कोही कोही ए योसँग त व्यवहार गर्नु नहुने रहेछ, यसले त मलाई ठग्ने रहेछ, ए यसले त मलाई आफूलाई काम पऱ्यो भने काम लिन आउने अनि आफूलाई काम गर्दा केही पनि सहयोग नगर्ने रहेछ, त्यस्तोहरू भेटिन्छ नि त। भनेपछि सबै मान्छे राम्राहरू हुँदैनन्, सबै शिक्षा दिने पनि राम्रो नहुन सक्छ। तर बुद्धको शिक्षा भनेको चाहिँ त्यसलाई भन्ने नै चलन छ क्या। आदौ कल्याणम मध्य कल्याणम पर्यवसान कल्याणम भन्छ बुद्धको शिक्षा भनेको। आदौ कल्याणम भनेको पहिला पनि त्यो कल्याण गर्ने, मध्य कल्याणम भनेको अहिलेको समयमा पनि कल्याण गर्ने, पर्यवसान कल्याणम भनेको भविष्यमा पनि कल्याण गर्ने। त्यो पहिला सुनेकोहरूलाई पनि त्यस्तै हो, अहिले सुनेकोलाई पनि त्यस्तै हो, भविष्यमा आउने पिँढीहरू अब हजारौँ वर्ष पछाडि जन्मिने हाम्रा सन्तानहरू होलान्, हाम्रा छरछिमेकहरू होलान्, उहाँहरूले सुन्यो भने उहाँहरूको पनि कल्याण गर्ने। एक किसिमले त्रिकालका सबै व्यक्तिहरूलाई कल्याण गर्ने हो भने अर्को हामीलाई पनि फेरि तिनै कालमा कल्याण गर्ने भनेको मतलब हाम्रो पास्ट लाइफ त्यो त गइसक्यो, त्यसमा त हामीले के भन्ने, त्यहाँ सुनेको भए पनि त्यहाँ पनि हामीलाई कल्याणै गर्यो होला। र अहिले सुनेको कारणले आज मात्र हामीलाई कल्याण हुने होइन, भोलि आउने दिन अर्को वर्ष आउला, हाम्रो जीवन कहिलेसम्म रहन्छ, त्यसपछि मृत्यु हुने बेला पनि यसले कल्याण गर्नेवाला छ। मृत्यु भएर गइसकेपछि नेक्स्ट लाइफमा हामीले आउनुपर्ने केही कारण छ भने त्यहाँ पनि कल्याण गर्नेवाला छ। यस्तो सबै कालमा कल्याण गर्ने बुद्धको शिक्षा हो। त्यसैले बुद्धको शिक्षा जसले जसले सुन्न पायो उहाँहरूको कल्याणै भएको छ। यसले हानि गर्यो, बुद्धको शिक्षा पालन गरेर त मलाई बिगार्यो भन्ने अहिलेसम्म त्यस्तो इतिहास चाहिँ हामी हेर्न पाउँदैनौँ। तर सही मानेमा पालन गर्नु पऱ्यो। फेरि बुद्धको शिक्षा भन्दैमा पनि सही अर्थमा प्रयोग नबुझिकन गऱ्यो भने चाहिँ फेरि अब त्यो गलत गलत किसिमको व्याख्या हुनसक्छ क्या कहिलेकाहीँ। किनभने बुद्ध त महाज्ञानी, बुद्धको त उहाँले आफै त्यो साक्षात्कार गरेर दिनुभएको भयो। त्यसपछि बुद्धको ज्ञान सुनेर बताउनेहरूमा पनि अब आफ्नो दोषको कारणले कहिलेकाहीँ गलत हुन्छ क्या, होइन? जस्तै मैले तपाईँहरूलाई बुद्धको शिक्षा अहिले बताइरहेको छु भने बुद्धले जुन हिसाबले बुझ्नुभएको थियो त्यो लेभलमा त मैले बुझेको छैन नि। उहाँको त अनुभवमय ज्ञान थियो, मैले त सुनेको, मैले त पढेको र मैले त चिन्तन मनन गरेर तपाईँहरूलाई दिइरहेको छु नि। भनेपछि उहाँले बुझ्नुभएको जसरी मैले बुझेको होइन यो, तर उहाँले बुझाउनु भएकोमा यस्तो छ भन्ने कुरा मैले जुन बुझेको त्यति तपाईँहरूलाई बुझाउन सक्ने हो नि त। भनेपछि मेरोमा त कहिलेकाहीँ दोष हुनसक्छ, मैले भनेको कुरा। आजकल एउटा त्यस्तो खेलहरू हुन्छ नि, एकजना मान्छेले अर्कोलाई एउटा शब्द भन्छ अनि उसले अर्कोलाई भन्छ, भन्दा भन्दा त्यो अर्कै किसिमको चाहिँ भनेको मतलब एकजनाबाट अर्कोमा जाँदाखेरि त्यो व्यक्तिको प्रभावले केही न केही, केही न केही थपघट हुँदै हुँदै गएर पछि कालान्तरमा गएर त यस्तो हुँदो रहेछ कि त्यसको सही रूप नहुँदो रहेछ। बुद्धको कालमा पनि त्यस्तै भयो। भगवान् बुद्ध महापरिनिर्वाण हुनुभयो कुशीनगरमा। भगवान् बुद्ध महापरिनिर्वाण हुँदाखेरि धेरै व्यक्तिहरू रोए, दुखी भए, तर कोही कोही खुसी पनि भएको रहेछन् क्या त्यहाँ, होइन? एकजना त भिक्षु त खुसी भयो। केमा खुसी भयो भन्दाखेरि भगवान् बुद्ध यहाँ हुनुभएको भए जे भन्यो त्यही गर्नु पर्थ्यो, अब त आफूले मनपर्ने गर्ने, मन नपर्ने नगर्ने छुट पाइने भयो भनेर बोलिहाल्नु भएछ। त्यो सुनिसकेपछि अनि त्यो बेला चाहिँ महाकाश्यप, अघि भनेको जो ऋद्धि प्रातिहार्यले बुद्धले महाकाश्यप भिक्षुलाई पौने योजन भनेको कति होला त्यो डिस्टेन्ससम्म बुद्ध यहाँबाट ऋद्धि बलद्वारा त्यहाँ पुगेर उहाँलाई धर्मदेशना दिन जानुभएको थियो। महाकाश्यप भिक्षु भनेको चाहिँ कस्तो थियो भन्दाखेरि बुद्धसँग 32वटा चाहिँ लक्षण, 84 व्यञ्जन भन्छ त्यो थियो भने त्यो मध्ये चाहिँ 7वटा लक्षण चाहिँ महाकाश्यप भिक्षुमा पनि थियो। 32वटा मध्ये 7वटा है। अनि भगवान् बुद्धको चीवर लगाउन पाउने व्यक्ति थियो उहाँ। भनेको मतलब के हो भन्दाखेरि भगवान् बुद्धले एक दिन के भएछ, उहाँले जुन एउटा वस्त्र लाएर आउनुभएको थियो, बुद्धले भन्नुभएछ महाकाश्यप तिमीले लाएको वस्त्र त एकदम राम्रो छ भन्नुभएछ। बुद्धको फेरि कस्तो भने नेचुरली उहाँले भन्ने के, उहाँको इच्छा आसक्ति त के पनि थिएन, तिमीले लाएको राम्रो छ मलाई देऊ भन्नेको त उहाँको भाव थिएन। जस्ट उहाँले अब कहिलेकाहीँ यसो जानुहुन्थ्यो, फुल फुलेको, आहा कस्तो राम्रो फुल फुलेको, यो कस्तो हरियो, कस्तो राम्रो, त्यो नेचरलाई उहाँले चाहिँ हेर्ने, बुझ्ने, एक्सप्रेस गर्ने उहाँको बानी। त्यही अनुरूप ए तिमीले लगाएको ड्रेस त राम्रो छ भन्नुभएको। महाकाश्यप भिक्षुले अब के सोध्नुभयो भने ओहो बुद्धले राम्रो छ भन्नुभयो, यो ड्रेस त म बुद्धलाई दिन्छु भनेर भन्नु। अनि उहाँले भगवान् बुद्धलाई तपाईँले लाउनु भएको चिवर मलाई दिनुहोस्, म लाउँछु, मेरो चिवर तपाईँ लाउनुहोस् भन्नुहुन्छ कि। अनि त्यो बेला बुद्धले भन्नुभएको थियो, महाकाश्यप तिमीले मेरो चिवर लाउन सक्छौ, अरूले भए लाउन सक्दैन भन्नुभयो। यसमा अलिक गहन गहन अर्थहरू छ क्या। त्यो व्यक्तिले लाएको चिज पनि त्यसमा चाहिँ आफ्नो तरङ्गहरू हुने रहेछ क्या। बुद्धले लगाइसकेपछि त्यो चिवरमा शक्ति, हामीले पनि यो ड्रेसहरू जुन लाउँछौँ, हाम्रो घर वरिपरि जहाँ बस्छौँ त्यहाँ हामी राम्रो मान्छे हो भने वरिपरिको तरङ्गै फरक हुन्छ क्या है। नराम्रो मान्छे छ भने वरिपरिको तरङ्गै फेरि नराम्रो हुन्छ। अनि लाएको वस्त्रमा समेत हुन्छ भने बुद्ध आफैले त्यहाँ एक्सप्रेस गर्नुभएको छ। बुद्धले फेरि कहिले झुट बोल्नुहुन्न होइन। त्यसलाई प्रमाणित गर्नु त अब साइन्टिस्टहरूले अहिले इन्भेस्टिगेसन गर्नुपर्छ, गर्नु पनि गर्यो। थाइल्यान्डमा इन्भेस्टिगेसन त्यहाँ रिसर्च गरेर हेरेको कुरा पेपर पब्लिकेसन भएर आयो। परित्राण पाठ गरेर पानीको मोलिक्युल्स चेन्ज हुँदो रहेछ भनेर प्रमाणित गर्यो उहाँहरूले। मतलब जस्तै अघि हामी प्रार्थना गऱ्यौँ नि, यहाँ हेर्दाखेरि के गरे के गरे जस्तो हुन्छ, पछि तपाईँहरूलाई अब सङ्गत हुँदै गएपछि हरेकको अर्थसहित व्याख्या गर्न सक्छौँ। हामीले त्यो के भनेका छौँ, किन गरेका छौँ, यत्तिकै बिना कारण चाहिँ हामीले गरेको छैनौँ, हरेकको चाहिँ अर्थ छ। त्यो अर्थ बुझिसकेपछि चाहिँ हामीलाई अझ प्रष्ट हुन्छ किन गरिरहेछौँ भनेर। अनि त्यसरी चाहिँ त्यहाँ चाहिँ अनुसन्धान गरेको के भन्दाखेरि पानी राखेर त्यसमा भएको माइक्रोस्कोपिक लेभलको चाहिँ फोटोहरू खिचे, अनि त्यहाँ भिक्षु भिक्षुणीहरूलाई राखेर अहोरात्र होइन परित्राण पाठ गराए। त्यो पानी त्यहीँ छ। पाठ गरिसकेपछि फेरि त्यो पानीको चाहिँ फोटो खिच्यो, खिचेर हेर्दाखेरि एकदमै फरक पायो क्या, एकदमै फरक पायो कि पानीको मोलिक्युल्स पनि चेन्ज हुँदो रहेछ, त्यसको स्ट्रक्चर वाइज जुन एरेन्जमेन्ट चेन्ज हुँदो रहेछ। भनेपछि बाह्य तत्त्वमा पनि पाठ गरेको प्रभाव पर्दो रहेछ भनेर उहाँहरूले निकाले। र हामीले पनि यहाँ पाठ गर्दाखेरि पनि हाम्रो शरीरमा पनि त्यही पञ्चतत्वै छ नि त, पानी नै छ हामीसँग होइन, हामीसँग पनि हावा छ, पृथ्वी जल तेज वायु आकाशै हो नि त हामीसँग भएको पञ्चमहाभूत, पञ्चतत्व बाहेक शरीरमा अरू के पनि छैन। टुक्रा टुक्रा गरेर हेऱ्यो भने के पृथ्वी तत्त्व छ, कि वायु तत्त्व छ, कि अग्नि तत्त्व छ, कि जल तत्त्व छ, यो पाँचवटा तत्त्व बाहेक अरू चाहिँ हाम्रो शरीरमा पनि छैन। भनेपछि त्यो तत्त्वमा पनि प्रभाव पर्दो रहेछ भन्ने प्रमाणित गर्यो भने होला हाम्रो शरीरमा पनि प्रभाव। अझ शरीरभन्दा पनि गहिरो त हामीसँग के छ, मन छ। शरीरभन्दा पनि गहिरो हामीसँग मन छ। त्यो बरु पानीमा बरु मन छैन, हो कि होइन? हामीले देखेको छैनौँ। ग्रसली त्यहाँ माइन्ड प्रेजेन्ट छ भन्ने कुराहरू अर्कै आधारहरू होला, तर त्यो निर्जीव हो नि त। निर्जीवमा पनि प्रभाव पर्छ भने सजीवमा त फेरि स्ट्रक्चर वाइज मात्र प्रभाव पर्ने होइन कि भित्र भएको मनलाई पनि प्रभाव पर्छ। पाठ गरिसकेपछि हाम्रो मनमा पनि परिवर्तन हुन्छ। प्रार्थना गरिसकेपछि मनमा पनि परिवर्तन। हामीले प्रार्थना मनबाटै गरे हो नि, सबैको कल्याण होस् भनेर भनेको हो नि त। त्यो गर्न साथ हाम्रो मन पनि केही न केही त्यहाँ सकारात्मक ऊर्जा आइसकेको हुन्छ, भित्र भएको क्लेशहरूमा केही न केही कमी भइसकेको हुन्छ। त्यसैले यो गरेको चिज चाहिँ अब साइन्सले प्रमाणित गर्नुपर्ने त कति छ कति छ। बुद्धले भन्नुभयो, बुद्धले झुट त बोल्नै हुन्न, जे भन्नुभयो त्यो हामीले नबुझेको कारणले मात्र हामीले छैन भन्ने लाग्छ कहिलेकाहीँ। जस्तै मैले चाहिँ अब मैले मेडिकल डक्टर पनि भएको हुनाले उदाहरण दिन्छु कि हाम्रो यो हातमा हेर्दाखेरि त यहाँ किराहरू केही पनि देखिँदैन नि त, तर यो हातमा भएको चिजलाई लगेर स्वाब लिएर कल्चरमा लानु गयो भने यसमा कति ब्याक्टेरियाहरू देखिन्छ कि त्यहाँ। त्यसको मतलब के हो भने हामीले देखेको छैनौँ भनेर छैन भने होइन नि त, हामीले नदेखेको मात्र हो, छैन भन्ने होइन, छ त्यहाँ, तर हामीले नदेखेको हो। त्यस्तै गरेर बुद्धले दिनुभएको ज्ञान त अथाह महासागर, त्यो त सबै सत्य। उहाँले कति त अब सबै त एक्सप्रेस पनि गर्नु भएन होला, तर उहाँले जुन थाहा छ, जुन भन्नुभएको छ, त्यो हामीले नबुझ्यो भन्दैमा होइन भनेर पाउँदैन क्या। होइन भन्नको लागि बुद्धकै लेभलमा पुगेर बल्ल परीक्षण गरेर हामी भन्न सक्छौँ कि यो त होइन रहेछ। त्यसैले हामी बुद्धको शिक्षालाई उहाँले फेरि कसरी शिक्षा दिनुभएको छ भनेदेखि जुन हामीलाई चाहिन्छ, जुन हामीलाई काम आउँछ त्यो शिक्षा दिनुभएको छ। उहाँले जान्नुभएको त कति छ कति छ। एउटा उपमा दिएर भन्नुभएको तपाईँहरूले सुन्नुभयो होला। भगवान् बुद्धले चाहिँ एक दिन एउटा रुखको पात चाहिँ हातमा लिनुभएछ। त्यसपछि भिक्षुहरूलाई भन्नुभयो, भिक्षुहरू मैले तिमीहरू हेर त त्यो रुखमा बढी पात छ कि मेरो हातमा बढी छ भनेर सोध्नुभएछ कि पहिला। अनि सबैले एकै स्वरमा के भने, रुखमा धेरै पात छ, तपाईँको हातमा त एउटा मात्रै पात छ। त्यसो भए तिमीहरू जान्नु कि मैले बुझेको कति छ भन्दाखेरि, जानेको कति हो भन्दाखेरि रुखमा जति पात छ त्यति हो, मैले बोलेको कति हो भन्दाखेरि यति हो, एउटा पात बराबर बोलेको। अब भनेपछि बुद्धसँग कति ज्ञान थियो। उहाँ समुद्र हुनुहुन्थ्यो भने एक दुई थप्पा पानी जस्तो मात्रै हो कि बोल्नुभएको त, उहाँसँग कति ज्ञान थियो। तर पनि उहाँले के भन्नुभएको छ, आफ्नो महापरिनिर्वाण हुनु अगाडि उहाँले फेरि एउटा वाक्य बोल्नु भएको छ। भिक्षुहरू, अझ आनन्द भिक्षुलाई सम्बोधन गरेर उहाँले, भिक्षुहरू पनि त्यहाँ हुनुहुन्थ्यो, आनन्द भिक्षु, मैले बोलेँ भन्ने मलाई भान छैन, मलाई आचार्य मुष्टि छैन भन्नुभएको छ। मुष्टि भनेको यस्तो मुट्ठी बाँधेर राख्नु, मैले के पनि मुट्ठी बाँधेर राखेको छैन, मैले जुन ज्ञान पाएँ त्यो सबै खोलेर दिएछु भन्नुभएको उहाँले। मैले के पनि मेरो भनेर राखेको छैन। हामीले त जे पनि हुन्छ नि अलिकति आफूलाई राखेर अरूलाई दिन्छ नि, होइन? बुद्धले के भन्नुभयो, मैले यो मेरो, मैले यो दिँदिनँ भनेर के पनि राखेको छैन, मैले जे छ सबै। उहाँ नेचरसँग एकाकार हुनुभएको थियो, नेचरको जति ज्ञान छ उहाँले ओपनली फेरि सबैलाई दिएँ, मैले के पनि राखेर गएको छैन है, मैले दिनुपर्ने बाँकी राखेर गएको छैन, मेरो लागि भनेर राखेर गएको छैन, मैले सबै दिएर गएको छु भन्नुभएको छ। भने मतलब के हो भन्दाखेरि जति चाहिने जे चाहिने त्यो चाहिँ उहाँले सबै खोलेर दिएर जानुभएको छ। एकजना मालुक्य पुत्र भन्नेले भगवान् बुद्धलाई आएर सोध्नु भएको थियो। बुद्धले फेरि 10वटा प्रश्नको उत्तर दिनुभएको थिएन कि। जे पनि सोद्धाखेरि उहाँले उत्तर दिनुहुन्थ्यो। कसैलाई के भयो भने किन भएको भन्दाखेरि तिमीले पहिला यस्तो गरेको थियौ त्यसैले भएको, उहाँको किन यस्तो भयो भने मौगल्यायन जस्तो भिक्षु पनि तपाईँहरूले सुन्नुभयो होला, भगवान् बुद्धको दायाँ बायाँ बस्ने दुईजना भिक्षुहरू, एकजना चाहिँ महाप्रज्ञावान सारीपुत्र भिक्षु, बायाँमा बस्ने चाहिँ महामौद्गल्यायन ऋद्धिवान भिक्षु। उहाँ भिक्षुको अन्त्य चाहिँ कसरी भएछ भन्दाखेरि अरूले पिटेर मर्नु परेको छ। रिद्धिमा एक नम्बर भने मतलब जे पनि गर्न सक्ने क्या, मरि आफ्नो चाहिँ उहाँको अन्तिम अवस्थामा 3 पटकसम्म उहाँलाई मार्न आए। पहिलो एकपटक उहाँलाई त्यो मार्न आएको पनि कारण छ, बुद्ध हुनुहुन्थ्यो र दायाँ बायाँ सारीपुत्र मौगल्यायन, बुद्धभन्दा अगाडि सारीपुत्र बित्नुभयो, निर्वाण हुनुभयो। त्यसपछि सबैले के सोच्यो अबौद्धहरूले क्या, अब यो मौगल्यायनलाई पनि यदि मार्न सक्यो भने बुद्धको दायाँ बायाँ बस्नेहरू छैन भने त बुद्ध कमजोर हुन्छ भनेर यसरी सोचेर चाहिँ अब मौगल्यायनलाई मार्नुपर्छ भनेर लागेको रहेछ। अनि मार्न भनेर चाहिँ उहाँलाई आउँदाखेरि एकपटक चाहिँ उहाँले उहाँसँग यस्तो रिद्धि बल थियो कि पहिला जुन ढोकाको प्वाल हुन्छ नि त्यहाँबाट स्वाट्ट बाहिर निक्लिनु भयो अरे कि, उहाँले मार्न सकेन। दोस्रो पटक फेरि बसिरहेको कोठामा आएर मार्न आउँदाखेरि माथिको छाना नै प्वाल परेर त्यहाँबाट चाहिँ उहाँ उडेर जानुभयो अरे क्या दोस्रो पटक। तेस्रो पटक फेरि मार्न आउँदाखेरि अनि उहाँले ध्यान बसेर हेर्नुभयो, मलाई किन बार बार चाहिँ मार्न आइरहेछ, बिना कारण त मर्नुपर्ने अवस्था आउँदैन, मलाई मार्न आएको पनि केही न केही कारण होला भनेर यसो ध्यान बसेर हेर्नुभएछ। हेरेपछि उहाँले थाहा पाउनुभयो कि उहाँले पूर्वजन्ममा यस्तो एउटा चाहिँ कर्म गरेको रहेछ, जुन कर्मको भोग नगरिकन नहुने, किनभने उहाँ अरहन्त फेरि जन्मिनु नपर्ने, फेरि जन्मिनु नपर्ने अवस्थामा पुगेकोले भोग गर्नुपर्ने बाँकी राखेर गयो भने त फेरि आउनुपर्छ। त्यसपछि उहाँले यसो हेर्दाखेरि बुझ्नुभयो। त्यसपछि उहाँलाई त यस्तोसँग हड्डी नै टुक्रा टुक्रा पर्ने गरी चाहिँ पिटेर ल अब मऱ्यो भनेर छोडेर गएछ। त्यसपछि फेरि आफ्नो शरीरलाई चाहिँ उहाँले रिद्धि बलद्वारा फेरि जोड्नु भयो अरे क्या। हामीलाई त्यो मिराकलै लाग्छ, मिराकलै हो, उहाँ त सबभन्दा चमत्कारमा एक नम्बर बुद्धको शिष्य, चमत्कारै गर्नु सक्ने। अनि त्यहाँबाट उहाँले फेरि आफ्नो शरीर निर्माण गरेर अनि गएर बुद्धको सामु अगाडि पुग्नुभयो। अनि भगवान् बुद्धलाई नमस्कार वन्दना गरेर भगवान् अब मेरो जाने बेला भयो, म जान्छु भन्नुहुन्छ।
है। त्यसपछि बुद्धले हुन्छ, उहाँ त्यहाँबाट निर्वाण भइसकेपछि भिक्षुहरूले सोध्नुभयो क्या, यस्तो ऋद्धिवान भिक्षु पनि यस्तो पिटेर चाहिँ अरूले अरूद्वारा मर्नु पर्यो किन हो भगवान् भनेर बुद्धलाई सोध्नुभयो। ल अब बुद्धले त्यो बेला एन्सर उत्तर दिनुभयो। बुद्धलाई त्यसरी सबै थाहा छ भने सोध्यो भने भन्छ क्या उहाँले। अनि सोध्नुभयो, सोधिसकेपछि यो मौगल्यायन भिक्षु पूर्व जन्ममा एउटा जन्ममा एकदम आमा बुवालाई स्याहार सुसार गरेर आमा बुवाको धेरै नै सेवा गरेको मान्छे। अनि आमा बुवाले के भन्छ, छोरा अब तिमी बिहे गर। आमा बुवा फेरि आँखा नदेख्ने रहेछ क्या, दुईजनै आँखा नदेख्ने भइसकेपछि छोरालाई के भएछ, मैले बिहे गरिसकेपछि अब अर्कैतिर मैले ध्यान दिनुपर्ने होला, आमा बुवाको स्याहार सुसार गर्नु नपाउला भनेर बिहे नगरिकन बसिरह्यो। पछि चाहिँ आमा बुवालाई धेरै नै फोर्स गरेपछि हुन्छ भनेर बिहे गर्यो। अनि अब श्रीमती आइसकेपछि पहिला आमा बुवालाई पनि एकदम विचार गरे, तर केही समय हुँदै गइसकेपछि अब यो घरमा कि म बस्छु कि तिम्रो आमा बुवा बस्छ भन्नु थाल्यो होइन। आँखा नदेख्ने बुवा आमाको स्याहार सुसार गर्नु त्यति सजिलो नहोला। अब उहाँलाई चाहिँ अब धर्म सङ्कट भयो कि म रहन्छु कि आमा बुवा रहन्छ भनिसकेपछि अनि ल तीर्थयात्रा लाने भनेर आमा बुवालाई लिएर जानुभएछ। जङ्गलमा पुगिसकेपछि एक ठाउँमा पानी तिर्खा लाग्यो, पानी लिएर आउँछु भनेर लिन जानुभएछ। अनि अब आमा बुवा त आँखा नदेख्ने भइसकेपछि अनि पानी लिन गयो, अनि फेरि अर्कै आवाज निकालेर आफ्नै आमा बुवालाई मारेको अरे। आफ्नै आमा बुवाले चाहिँ छोराको नाम लिएर आयो, हामीलाई यहाँ मार्न आयो, पिट्यो, बचाउन आऊ छोरा भनेर आफैले नै मारेर आमा बुवालाई। त्यसलाई पञ्चमहापाप भन्छ क्या बुद्धले भन्नुभएको। पञ्चमहापापको चाहिँ भोग गर्नुपर्छ। कयौँ हामी कर्म गरेका हुन्छौँ, नकारात्मक कर्म, त्यसलाई पखाल्न मिल्छ, विभिन्न तरिकाहरू छन्, तर पञ्चमहापापलाई भोगै गर्नुपर्छ। पञ्चमहापाप भनेको एउटा चाहिँ आमालाई मार्ने, एउटा बुवालाई मार्ने, एउटा चाहिँ अरहन्त भएको व्यक्ति जो चाहिँ चित्त निर्मल भइसकेको भिक्षु भिक्षुणीहरू, लामा आनीहरू जो एकदमै माथिल्लो अवस्थामा पुगिसकेकाहरू हुन्छन्, त्यस्ता अरहन्तहरूलाई मार्नु पनि पञ्चमहापापमा पर्छ। एउटा चाहिँ सङ्घलाई भेद गर्नु, सङ्घ भनेको जस्तै अब हामी सङ्घ छौँ नि, त्यो सङ्घलाई टुक्रा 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 पार्दै लानु, त्यसलाई पनि एउटा पञ्चमहापापमा लिएको छ क्या। सङ्गठित भएर राम्रो एउटा उद्देश्य लिएर अगाडि बढेकोलाई टुक्रा गर्ने, त्यो पनि एउटा चाहिँ पञ्चमहापापमा पर्छ भने पाँचौँ पञ्चमहापाप भनेको बुद्धको शरीरबाट एक थोपा रगत मात्र निकाल्यो भने पनि त्यो पञ्चमहापापमा आउँछ। बुद्धको शरीरको एक थोपा मात्र रगत निकाल्यो भने पनि आमा मरेको बराबरको पाप लाग्ने भयो। त्यो किन भनेको भने तपाईँहरू चाहिँ अलिक विचार गरे, यसमा अलिकति साइन्टिफिक छ। जति पनि मूल मान्छे हुन्छ नि त्यसमा कति डिपेन्डेन्ट हुन्छ नि है। भनौँ न एकजना परिवारमा अलिक 30-40 वर्षको एकजना जो युवा छ उसले कमाइरहेछ, त्यसकै आधारमा भर्खर जन्मेका 1-2 वर्षका बच्चाहरू पनि खाइरहेछन्, त्यसकै आधारमा 70-80 वर्ष 90 वर्षको बुवा आमा पनि खाइरहेछन्। बुवा आमा बितेर जानुभन्दा यो यौन उमेरको मान्छे मऱ्यो भने त बर्बाद छ नि। बच्चा भर्खर जन्मेको मऱ्यो भने फेरि अर्को जन्मिन्छ होइन। 70 वर्ष भोग गरिसकेको उहाँ त अब समयले बित्नु त एक दिन सबैलाई मर्नु नै छ। तर यो जो सबको आधार भएर बसेको मान्छे मऱ्यो भने त त्यो त एकदम परिवार सबलाई बिचली हुन्छ नि। त्यसरी मेन सेन्टर को हो भन्ने जस्तो हुन्छ। र त्यसको पनि अब यो त बाह्य कारण मात्र, बाह्य मात्र तपाईँहरूलाई मैले एउटा उपमा दिनु खोजेको। त्योभन्दा नि बुद्धमा चाहिँ किनभने बुद्धको चित्त यति शुद्ध अवस्थामा पुगिसकेको हुन्छ कि उहाँलाई एउटा फुल चढाउनु पनि त्यो हजारौँ फुल चढाएको बराबर हो हेर्नुहोस्। र उहाँलाई पाप गर्यो भने पनि त्यस्तै डेन्स मल्टिप्लिकेसन टाइपको हुन्छ भने धर्म गर्यो भने पनि त्यस्तै किसिमको हुन्छ, जो चाहिँ चित्त शुद्ध भएको मान्छेहरू। त्यसैले त हामीले गुरुहरूलाई, बुद्ध बोधिसत्वहरूलाई, देवी देवताहरूलाई चढाउनुको कारण के हो त? हामी चढाउँदाखेरि एउटा लड्डु चढाउँछौँ, माग्छौँ चाहिँ कति धेरै ठुलो होइन, मेरो चाहिँ जागिर बनोस् भने जागिरमा त हजारौँ हजार कमाउँछ होला, चढाउने के 20-30 रुपियाँको एउटा लड्डु चढाउँछौँ। भनेपछि देवी देवता भनेको के भनेर सोचिरहेको छौँ त? जसले जति दिन्छौँ त्योभन्दा धेरै दिन्छ त्यस्तोहरू देवी देवता। बुद्धहरू कहाँ जाँदाखेरि त हामीलाई उहाँहरूले त्यहाँ जाँदाखेरि पनि आनन्दको अनुभूति हुन्छ, बुद्धको करुणाले ओतप्रोत त्यो त सधैँ रहि नै रहन्छ। तर उहाँहरूलाई केही चढायौँ भने त्यसको चाहिँ धेरै गुणात्मक फल हुन्छ क्या। त्यो बुद्धले पनि भन्नुभएको छ है, बुद्धले नै भन्नुभएको हो, आफ्नो आमा, सानी आमा होइन, महाप्रजापति गौतमीले आफै चिवर धागो उनेर बनाएर बुद्धलाई दान दिन ल्याउनु भयो। अनि भगवान् बुद्धले चाहिँ यो चिवर दान दिन आउँदाखेरि मलाई होइन यो सङ्घलाई दान दिनुहोस् भन्नुभयो। मलाई भन्दा सङ्घलाई दान दियो भने पुण्य बढी हुन्छ भन्नुभयो कि उहाँले। अनि त्यसको त्यो बेला उहाँले भन्नुभएको छ कि बुद्धहरूलाई दिएको दानको फल त त्यो गणनै गर्न सकिँदैन। अरहन्तलाई दिएको दान त्यो पनि भनौँ न करोडौँ छ भने अब बुद्धलाई दान दिएको लाखौँ चाहिँ अरहन्तलाई दान दिएको छ भने बिस्तारै गरेर श्रोतागामी, अनागामी, यो श्रोतापन्न, सकृदागामी, अनागामी भन्छ नि, जति जति शुद्ध हुँदै गयो त्यस्तोलाई दान दिएको फल धेरै हुन्छ। भन्दा भन्दा अनि कम कम गर्दा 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 यदि चराचुरुङ्गीलाई एउटा मात्र दाना खुवायो भने पनि 100वटा चाहिँ दाना बराबरको फल आउँछ भनेको। भने मतलब चराचुरुङ्गीलाई खुवाएको त एउटा दाना हो, तर 100वटा चाहिँ दाना बराबर खाने चाहिँ आधार हामीलाई तयार भइसकेको हुन्छ। भनेपछि चाहिँ के हुँदो रहेछ त? अस्ति पनि भनेको थिएँ, एउटा धान रोप्दाखेरि 200-300वटा धान फल्छ, एउटा मात्र धान फल्दैन, 200-300वटा धान फल्छ। त्यसै गरेर दान दिएको चाहिँ चराचुरुङ्गीले मात्र दियो भने सयौँ गुणा आशा गर्न सकिन्छ त्यसको फल भने बुद्धलाई दिएको फल त करोडौँ गुणा हुन्छ। दिएको त यही हो नि त, हामीले दिँदाखेरि 1 रुपियाँ दिने हो है, माग्न आउनेलाई पनि 1 रुपियाँ दिने हो, देवी देवतालाई पनि 1 रुपियाँ चढाउने हो, बुद्धलाई पनि 1 रुपियाँ दान दिने हो, तर कसलाई दियो त्यो अनुसार त्यसको फल फरक हुने। ल हेर्नु यस्तो भनेको कि। त्यसैले बुद्धहरूलाई चाहिँ त्यो गरेको पुण्यको फल यस्तो धेरै हुने। अनि बुद्धले चाहिँ त्यहाँ भन्नुभयो यस्तो कारणले यो पञ्चमहापापमध्ये एउटा पाप गरेकोले त्यो भोग गर्नै पर्ने, त्यो पनि मोगल्ल्यानले बुझेरै आफूले स्वीकार गरेर त्यसलाई चाहिँ सहेर आफ्नो पाप पखालेर गयो। अङ्गुलीमालाको कुरा पनि त्यस्तै छ नि होइन। अङ्गुलीमाला जसले 979 जना मान्छे मारिसकेको थियो, उहाँ बुद्धले उहाँलाई पनि दर्शन दिनु गएको, 30 योजन टाढा उहाँ आफू गएरै धर्मदेशना दिनलाई, ज्ञान दिनलाई गएको। जो पनि मान्छे डराउने के, त्यो जङ्गलभित्र बस्नु भएको थियो, नामै हिंसक थियो, जो आए पनि मार्ने। अनि बुद्ध चाहिँ आफै जानुभयो त्यहाँ, 979 जना मारिसक्यो, एकजना मार्न बाँकी थियो। बुद्ध त्यहाँ पुगेर आफ्नो फेरि रिद्धि बलले भगवान् बुद्ध बिस्तारै हिँड्ने, अङ्गुलीमाला चाहिँ एकदमै दौडिरहेको छ, तर पनि भेटाउनै सकेन। अनि अब सक्दै नसकेपछि अनि भनेछ, के भाग्छौ, के डराउँछौ, कति हिँड्छौ, दौडिन्छौ भनेर भनेको। अनि बुद्धले त्यो बेला यसो फर्केर, म हिँडेको छैन, तिमी हिँडिरहेछौ बढी भनेर भन्नुभएछ। अनि त्यो भनेको के रहेछ भने, मेरो चित्त त निरोध भइसक्यो, म चित्त त खाली भइसक्यो, तिम्रो चित्त पो दौडिरहेछ। अनि मदेखि त सबै डराउँछन्, तपाईँ त मकानै आउनुभयो भनेर फेरि त्यहाँ त्यो संवादहरू हुँदाखेरि उहाँ रियलाइज भयो कि बुद्धले आफ्नो मैत्री बलद्वारा बुद्धको नजिक पुग्न साथै अरूमा पनि मैत्रीको भावनाहरू आउने क्या। तपाईँहरू पनि एकजना राम्रो मान्छे बन्यो भने परिवारको अरू सदस्यहरू राम्रो राम्रो हुन थाल्छ। हेर्नुहोस्, आफूसँग राम्रो भावना छ भने वरिपरि बस्नेहरूमा पनि अननोइङली अननोटिसली भन्नै पर्दैन, चेन्जहरू हुन थाल्ने रहेछ क्या। परिवारमा एकदम एकजना चाहिँ रिसालु खालको छ भने अरूमा पनि रिस रिस, त्यसैले यो रिस पनि ट्रान्सफर हुन्छ, करुणा पनि ट्रान्सफर हुन्छ, राम्रो गुण पनि ट्रान्सफर हुन्छ, नराम्रो गुण पनि ट्रान्सफर हुन्छ। हेर्नुहोस्, त्यसैले राम्रो गुण सञ्चार गरिसकेपछि बिस्तारै बिस्तारै नभनिकन पनि परिवारमा परिवर्तन हुन्छ। म चाहिँ पहिला आँखा अस्पतालमा काम गर्थेँ, त्यहाँ ठुलो डाक्टर साहब हुनुहुन्थ्यो। उहाँले मलाई मेरो श्रीमानलाई कसरी धर्ममा ल्याउने भनेर भन्नुभएको थियो एकचोटि। त्यो चाहिँ 68 69 सालको कुरा हो। अनि मैले त्यो बेला उहाँलाई भनेको थिएँ, तपाईँ दिनदिनै ध्यान बस्नुहुन्छ, अब कामना गर्नुहोस्, उहाँलाई धर्ममा इच्छा जागोस् भन्ने कामना गर्दै गर्दै जानुहोस्, परिवर्तन हुन्छ भनेको थिएँ क्या। मुखले नै बोल्नुपर्छ भन्ने छैन, हाम्रो मनले भावना मात्र गरेर पनि होइन, त्यही त हो नि। आमा बुवाले बच्चाको पेट दुख्यो भने हात यसो राखिदिन्छ, आमालाई यस्तो करुणा हुन्छ कि पेट दुखेको निको होस् भन्ने भावनाले गर्दाखेरि उसको पेट दुखेको ठिक हुन्छ। हरेक आमाहरू वैद्य जस्तो काम गर्न सक्छ क्या। त्यो वैद्यको काम किन गर्न सकेको भने भित्र करुणा छ नि त आफ्नो बच्चाप्रति, उसको पेट दुखेको ठिक होस् भने यस्तो भित्रदेखि करुणा भाव आउँछ कि, अनि यसो हात राखेपछि पेट दुखेको ठिक पनि हुन्छ। कयौँ पटक तपाईँहरूले नि अनुभव गरे होला। भनेपछि भावना भइसकेपछि हामीसँग त्यस्तो पावर आउँछ कि हामी सबै हिलर हो। खास भन्ने हो भने कसैलाई समस्या पऱ्यो, कसैले धेरै दुखिरहेछ, एकदम करुणा लाएर यसो हात राखिदिनुहोस् त काम गर्छ त्यसले। तर आफू जति शुद्ध हुन्छ त्यति इफेक्टिभ हुन्छ है। फेरि आफू जति ध्यान बस्ने मान्छे हो, जति करुणा राखेर दिन सक्यो, जति शुद्ध मान्छे हो, त्यसले गर्दा त्यति नै त्यसको चाहिँ इफेक्टिभनेस चाहिँ आउँछ है। त्यसले गर्दाखेरि अनि बुद्धको चाहिँ उपस्थिति, बुद्ध जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ वरिपरि त्यस्तो किसिमको तरङ्ग, अनि भगवान् बुद्ध धर्म प्रचार गर्नलाई कहिले जानुहुन्थ्यो, कहिले उहाँ कहाँ आउँथे, त्यो कुरा गरेँ।
र महाकाश्यप भिक्षुको कुरा गरिरहेको थिएँ। अनि महाकाश्यप भिक्षुले बुद्धको चीवर लागेको कुरा पनि तपाईँहरूले गरेँ। र त्यो कारणले भगवान् बुद्ध महापरिनिर्वाण भएपछि एकजनाले बोल्यो नि, ओहो बुद्धको भर्खर महापरिनिर्वाण हुँदाखेरि त जे मन लाग्यो त्यो लिने अरू नलिने भनिसक्यो भने यो लामो समयसम्म त चल्नेवाला छैन। अब लामो समयसम्म चलाउनलाई के गर्नु पर्यो? बुद्धले दिनुभएको शिक्षा के हो भनेर सङ्ग्रह गर्नु पर्यो भनेर अनि साङ्गायन भनेर काउन्सिल उहाँले मिटिङ राख्नुभयो। बुद्ध महापरिनिर्वाण भएको 3 महिनापछि 100 जना अरहन्त भएका भिक्षुहरू, सामान्य भिक्षुहरू होइन। तपाईँ हामी पनि अब भनौँ न कुनै एउटा चिजमा छलफल गर्नु पऱ्यो भने नेपालको अर्थतन्त्र भनेर छलफल गर्नु पऱ्यो भने हामीलाई बोलाउँदैन होला नि त। हामी त अर्थविदहरू होइन। जसले अर्थतन्त्रमा चाहिँ मास्टर गरेको छ, पिएचडी गरेको छ, जसले ब्याङ्कको सिएफओ भएर काम गरेको छ, सिइओ भएर काम गरेको छ होइन, त्यस्तो मान्छेहरू एक ठाउँमा बसिसकेपछि त निचोड आउँछ नि त है। हिजो अस्ति म एउटा चाहिँ पिएचडी प्रपोजल रिभ्यू म्यानमारको एकजना चाहिँ डाक्टर साहबले ध्यान बसेर मनको रोग ठिक पार्न सकिन्छ भन्ने एउटा पेपर चाहिँ प्रपोजल पठाउनु भएको थियो। मैले रिभ्यू गर्ने अवसर पाएँ र म त्यहाँ थिएँ। श्रीलङ्काबाट एकजना भिक्षु हुनुहुन्थ्यो, एउटा इन्डियाबाट, नेपालबाट विभिन्न विद्वानहरू हुनुहुन्थ्यो त्यहाँ है। मैले पनि त्यहाँ एकचोटि हेर्ने मौका पाएँ। त्यो किन त्यस्तो सभा भयो भन्दाखेरि सबै एक्सपर्टै एक्सपर्टहरू बसेर गरेपछि बल्ल आउँछ नि त। बाटोमा हिँडेका मान्छेहरूलाई चाहिँ ल ध्यान बसेर चाहिँ मन सफा हुन्छ भनेर कुरा कलेक्सन गर्नुपर्ने भन्न सक्छ त? सक्दैन नि। भनेको मतलब एक्सपर्ट जुन विषयमा विषय विज्ञ हुन्छ उहाँहरू बसेर गरेपछि निचोड आउँछ। त्यसै गरेर बुद्धको शिक्षा के हो भनेर सुन्नको लागि जसले आफ्नो चित्त, बुद्धले भन्नुभएको ज्ञानलाई आफ्नो जीवनमा पालन गरेर चित्तलाई खाली बनाइसकेको छ, उहाँहरूलाई नै जम्मा गरेर गर्ने भनेर उहाँले बुद्धको महापरिनिर्वाणपछि 100 जना अरहन्तहरूलाई राखेर बुद्धको शिक्षा के हो ल भन्नु पर्यो। उपाली भन्ने भिक्षु जसले चाहिँ नियम पालनमा 1 नम्बर भिक्षु, एक दर्जा प्राप्त भिक्षु हुनुहुन्थ्यो र धेरै सुन्नेमा आनन्द भिक्षु, दुईजनालाई प्रश्न उत्तर राख्दै बुद्धको शिक्षा के हो भनेर कलेक्सन भयो। कलेक्सन त भयो, तर त्यो बेला कण्ठ मात्र गरे है। फेरि त्यो बेला लेख्ने चलन थिएन, अहिले जस्तो कम्प्युटर थिएन, अहिले जस्तो यस्तो सेभ गरेर राख्ने थिएन, लेख्ने पनि गरेन। जस्ट मैले आज तपाईँहरूलाई धर्मदेशना दिएको जुन छ नि, भनौँ तपाईँहरू गएर आज यहाँ के कुरा हामीले सुन्न पायौँ भनेर तपाईँहरू बिचै छलफल गरेर यो यो कुरा गरेर भनेर टिपे जस्तै हो क्या। यो यो कुरा भयो भनेर तपाईँहरू सबै छलफल गरेर टिपिसकेपछि त कुनै चाहिँ अब दिदीले सम्झिनु होला, कुनै चाहिँ आसपास दाइले सम्झिनु होला होइन, कुनै जनकै दाइले सम्झिनु होला, यो यो छुट्या छ भनेपछि अनि सबैले जम्मा गरिसकेपछि त लगभग कलेक्सन हुन्छ नि त। त्यस्तै गरेको हो क्या। अनि त्यो कलेक्सन भएको कण्ठ मात्रै गऱ्यो, फेरि कहाँ राख्यो भने ब्रेनमा मात्र राख्यो क्या। अनि अर्को शिष्यलाई भन्यो, उहाँले अर्को शिष्यलाई भन्यो। त्यसरी अशोक महाराजको पालामा पनि सङ्गायन भयो, तर त्यो बेला पनि सङ्ग्रह भएन। बल्ल 500 वर्ष पछाडि गएर लिखित रूपमा आयो त्रिपिटक भनेर। हेर्नुहोस्, भनेपछि लेख्ने काम त 500 वर्ष पछाडि मात्र भएको छ, तर बुद्धको शिक्षालाई चाहिँ शुद्ध रूपमा बचाउनुको लागि प्रयास गरिरहेको छ। त्यसैले बुद्धको अब शुद्ध धर्म यसरी हामीले सुन्न पायौँ भनेर भन्नुपर्छ। तर पनि भन्दै गर्दाखेरि आफ्नो दोषको कारणले तलमाथि हुनसक्छ, सकेसम्म प्रयास गर्ने हो है। र बुद्धको शिक्षा भनेको जसले सुन्यो सबलाई कल्याण गर्ने शिक्षा हो भनेर भने तपाईँ हामीले पनि आज केही केही कुराहरू गऱ्यौँ, केही अभ्यास पनि गऱ्यौँ, ध्यान पनि बस्यौँ। यो सबै चिजलाई चाहिँ अब एकै दिनमा कभर गर्न नसकेला। हामी के के गरिरहेछौँ, किन गरिरहेछौँ होइन, बुद्धको शिक्षा मूलभूत रूपमा के के हो, यी कुराहरू चाहिँ हरेक शनिबार हामी चर्चा परिचर्चा गर्दै जान्छौँ। र शान्तिनगर गुम्बामा पनि तपाईँहरू बोलाउने बेला आउँछु र हामी छलफल गर्दै गयौँ भने बिस्तार बिस्तारै क्लियर हुन्छ। भित्र चाहिँ हामीलाई जुन शङ्का हुन्छ नि, शङ्का निवारण गर्ने तरिका भनेकै सुनेर पनि हो क्या। एउटा हामीलाई त बुद्ध भनेको छ, सबले मानेको छ, उहाँलाई पूजा गराएको छ, किन गरायो होला? बुद्धको शिक्षा त अब देश विदेश संसारभरि प्रचार भएको छ, युनिभर्सिटी युनिभर्सिटीमा पढाइ भइरहेछ, किन होला, त्यो के शिक्षा होला भन्ने हामीलाई लाग्छ होइन। त्यो चिज भनेकै यहाँ अगाडि राखेको त्यही हो कि नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय भनेर तिनवटा राखेको छ नि। हामीले अहम इत्थम नामा यावज्जीवं बुद्धं शरणं गच्छामि भन्यौँ, धर्मं शरणं गच्छामि भन्यौँ, सङ्घं शरणं गच्छामि। बुद्ध भनेको उहाँ जो इन्लाइटेन, सुप्रिम इन्लाइटमेन्ट भन्छ त्यसलाई, पर्फेक्ट इन्लाइटेनमेन्ट, जसले आफै ज्ञान प्राप्त गरेर त्यो अवस्थामा पुग्नुभयो, त्यस्तो बुद्ध हो। अनि उहाँले दिनुभएको ज्ञान भनेको धर्म हो। त्यसैले हामीले बुझ्नुपर्ने एउटा त बुद्धलाई बुझ्नुपर्छ, तर बुद्धलाई बुझ्नलाई के बुझ्नुपर्छ? धर्म, ज्ञानलाई। भनौँ न, अहिले कुनै स्कुलको रिजल्ट हेरेर त्यहाँको विद्यार्थी टिचरहरू कस्तो छ भनेर बुझ्छौँ नि त हामी।
स्कुलको रिजल्ट राम्रो छ भने त्यहाँको टिचरहरू राम्रो छ, त्यहाँको म्यानेजमेन्ट राम्रो छ, त्यहाँ विद्यार्थी क्वालिफाइड विद्यार्थीहरू जाँदो रहेछ भन्ने थाहा हुन्छ नि त। त्यसरी नै बुद्धलाई बुझ्ने हो भने उहाँको टिचिङलाई बुझ्नुपर्छ, बुद्धको शिक्षालाई बुझ्नुपर्छ। अनि त्यसपछि सङ्घ भनेको चाहिँ जसले त्यो टिचिङलाई बुझ्नलाई प्रयास गरिरहेछ र अरूलाई बुझाउन प्रयास गरिरहेछ। जस्तै तपाईँ हामी अहिले सङ्घ हो, म पनि सङ्घको रूपमा यो मैले चाहिँ चिवर लाएर भए पनि यहाँ तपाईँहरूलाई धर्मदेशना दिइरहेको छु, प्रयास गरिरहेको छु, होइन। रिम्पोचेहरू, टुल्कु लामाहरू जति पनि हुन्छ, होइन, आनीहरू जति पनि हुन्छ, भिक्षु भिक्षुणीहरू जति पनि हुन्छ, उहाँहरू भनेको सङ्घ हो। किन उहाँहरूले आफ्नो बुद्धको ज्ञानलाई बुझ्न प्रयास गर्दै, ध्यान गर्दै अरूको कल्याणको निमित्त धर्मदेशना दिने काम गर्नुहुन्छ, त्यो भनेको सङ्घ हो। त्यसैले अब त्यो तिनवटामा हामी हुनुपर्ने प्रयास गर्नुपर्ने सङ्घ, सङ्घ हुनलाई के चाहिन्छ भनेको फेरि शीलञ्च सम्पन्नो सङ्घञ्च शील सम्पन्नो भन्छ भने मतलब जति जति हामी शील पालन गर्दै जान्छौँ, आफ्नो जीवनलाई एउटा निस्वार्थी एउटा नियममा बसेर अरूलाई हानि नगर्ने एउटा चाहिँ नियमहरू पालन गर्दै जान्छौँ भने हामी सङ्घ हुन्छौँ। अनि सङ्घ हुँदै बुद्धको ज्ञानलाई बुझ्दै फाइनली हुने त हामी पनि बुद्ध नै हो है। फेरि जस्तै एकजना चाहिँ विद्यार्थी हामी भयौँ भने किताबहरू पढेर हामी पनि टिचर जस्तै बन्न सक्छौँ भोलि गएर। टिचर बुद्ध हो भने किताब भनेको धर्म हो र हामी विद्यार्थी भनेको सङ्घ हो। उदाहरणको रूपमा जस्तै हामी जानुपर्ने ठाउँ भनेको बुद्ध हो भने जाने बाटो भनेको धर्म हो, जाने यात्रु भनेको सङ्घ हो। हामी जाने क्रममा छौँ, जुन बाटो भएर जान्छौँ त्यो धर्म हो र जहाँ पुग्छौँ त्यो बुद्ध हो। हाम्रो डेस्टिनेसन चाहिँ हामी सबैको बुद्ध हो है। र त्योभन्दा माथि हुनुपर्ने पनि छैन। त्यो प्राप्त गरिसकेपछि बरु यहाँ चाहिँ हामी ल एकजना व्यापारी भयो भन्छ, एकजना इन्जिनियर भयो भन्छ, भए पनि उसमा अझै पनि अशान्ति व्याप्त छ, अझै पनि उसलाई अज्ञानता व्याप्त छ, अझै पनि ऊ चित्त बुझ्या हुँदैन क्या। तर अरहन्त भएको मान्छेहरूको चित्त बुझिसक्यो। अब खान नपाए पनि ठिक, बस्ने ठाउँ नभए पनि ठिक, जे भए पनि अहिले मृत्यु आए पनि ठिक, यस्तो अवस्थामा पुगेको उपलब्धिलाई हाम्रो पनि उद्देश्य चाहिँ त्यो हो। तर त्यो नपुगेसम्मलाई हाम्रो जीवन अहिले व्यवहारिक रूपमा पनि सफल हुनुपर्छ, परिवार सफल हुनुपर्यो, आर्थिक रूपमा पनि ठिक हुनुपर्यो, रोग पनि नहुनु पर्यो, होइन, मान सम्मान पनि हुनु पर्यो। यी चिज पनि आउँछ, दुइटै चिज प्राप्ति हुन्छ। त्यसैले यसलाई के भन्छ भने भुक्ति मुक्ति भन्छ क्या। बुद्धको शिक्षाले दुइटै चिज दिन्छ। यो होइन कि हामीलाई यो नदेखेको चिज, मरिसकेपछि हुने चिज अथवा इन्लाइटेनमेन्ट त्यो के भएर त्यो मात्र होइन कि हाम्रो व्यवहारिक शुद्धि पनि हुन्छ। यो धर्मको कुराहरू, यो ज्ञानको कुराहरू सुनेर, यो ध्यानको कुराहरू सुनेर, ध्यान बसेर हामी ज्ञानका कुराहरू सुनेर हाम्रो परिवर्तन हुन्छ। हेर्नुहोस्, अघि पनि मैले भनिसकेँ, पाठ मात्र गरेर परिवर्तन हुन्छ भने होइन, ध्यान बसेर परिवर्तन नहुने त कुरै छैन, दान दिएर परिवर्तन नहुने कुरै छैन। बुद्ध कहाँ विभिन्न किसिमका मान्छेहरू आउँथे। आजलाई चाहिँ धेरै लामो नगरिकन भगवान् बुद्ध कहाँ सुन्न आउनेहरूलाई उहाँले फेरि सबैलाई एउटै शिक्षा चाहिँ दिनुहुन्न थियो। उहाँलाई सोधेको मान्छे तहगत रूपमा तपाईँ के शिक्षा दिनुहुन्छ भनेर फर्स्टमा आउन साथ उहाँलाई ध्यान सिकाइदियो भने त भाग्छ मान्छेहरू। सबभन्दा गाह्रो त ध्यान बस्नु छ होइन। यसो बसिरहेको छ देख्नु एक घन्टा यो हेर त्यो हेर यता हेर उता हेर, नचल, बाहिर साउन्ड आए पनि ध्यान नदेऊ, मनमा कुरा खेले पनि त्यसमा पछि पछि नलाग। पहिला त शरीरले हामीलाई मार आउँछ चार किसिमको, हेर्नुहोस् ध्यान बस्दाखेरि पनि मार आउँछ। त्यो मारको विषयमा अलग्गै कुराहरू होला। स्कन्ध मार भन्छ, क्लेश मार भन्छ, देवपुत्र मार भन्छ, मृत्यु मार भन्छ, यस्ता यस्ता मारहरू आउँछ जुन चाहिँ हामीलाई ध्यान बस्ने भनेको मलाई खोकी लाग्न थाल्यो, ध्यान बस्ने भनेको मेरो घुँडा दुख्न थाल्यो, यो भनेको सबै स्कन्ध मार भन्छ यसलाई, हामीसँग भएको पञ्च स्कन्ध मार। त्यसपछि क्लेश मार, ध्यान बस्नु लागेको त फेरि मलाई रिस उठ्न थाल्यो, हिजो भनेको कुरा एउटा सम्झेँ, उसले भने मलाई त्यो प्रति भनेपछि फेरि क्लेश मार आयो। यस्ता यस्ता चिज डिस्टर्बेन्सहरू हामीलाई आउँछ। जबसम्म फेरि अचल भएर अटल भएर चुपचाप शरीरलाई थिर गरिँदैन तबसम्म मनको यात्रामा पुग्दै पुग्दैन, मन थिर नभएसम्म ज्ञानको यात्रामा पुग्दैन हेर्नुहोस् है। त्यसैले यी सारा चिजहरू चाहिँ तहगत रूपमा अनि बुद्धले आउन साथ एकैचोटि ध्यान दिनुहुन्न थियो क्या, पहिला चाहिँ दान देऊ भनेर सिकाउनुहुन्थ्यो क्या। त्यसपछि बल्ल अलिकति इन्ट्रेस्ट आयो भने ल यो त्रिशरण गमन गर, बुद्ध धर्म सङ्घको शरणमा आऊ, त्यो पनि गर्नु तयार भयो, ल अब शील पालन गर भन्नुहुन्थ्यो। त्यसपछि त्यो पनि भयो भने ल अब ध्यान बस भनेर सिकाउनुहुन्थ्यो। त्यसपछि आफै बुझ्न थाल्थे है। त्यो तपाईँ हामीले पनि यात्रा जति गरेका छौँ खेर जाँदैन, छोटो गरे पनि फाइदै छ, कम गरे पनि फाइदै छ, धेरै गरे पनि धेरै फाइदा, जति गरे त्यति बढी हामीलाई फाइदा हुन्छ। त्यसैले बुद्धको शिक्षा बुझ्नुतिर हामी अगाडि बढ्न सकौँ र अभ्यास गर्नुतिर पनि लाग्न सकौँ भन्ने कामना गर्दै आजको धर्मदेशना यही सकाउँछु। सर्वप्रकारम जगतो हिताय।